लाख दिनु।
किन दिएको छैन? रवि लामिछानेको चाहिँ समर्थकमा वकिलहरूको चाहिँ तपाईँको भेला गरे हो कि
ए अनि तपाईँ त्यहाँ छेउमा बसेर चाहिँ त्यो
युवराज सफलजी बस्नु
तपाईँले त्यो देख्नु भएको छ?
हेरिराख्नु भएको
तपाईँले देख्नु भएको छ त?
युवराज सफलजी बस्नुहोस् तपाईँ।
त्यो त तपाईँको त प्रुफ आइसकेको छ।
फिर्ता लिनुहोस्, ल्याउनुहोस् न, यहाँ ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्।
त्यो अब तपाईँलाई
तपाईँ आज यहाँबाट सकुशल जान सक्नुहुन्न। ल, यति कुरा मैले भनिदिएको छु।
ऋषिजीलाई भोलि कार्यक्रममा बोलाउनुहोस्, म ल्याइदिउँला।
ठुलो कुरा गर्ने तपाईँ यहाँ लिएर आउनुहोस्, अहिले ल्याउनुहोस्, यहाँ यो कार्यक्रम रोक्नुहोस्, अहिले यहाँ ल्याउनुहोस्। तपाईँ के ठुलो कुरा गर्ने तपाईँ?
होइन युवराज सफलजी तपाईँ बस्नुहोस्।
उहाँलाई रोक्न लाउनुहोस् न, भइहाल्छ।
तपाईँले झुटो कुरा गर्ने?
किन के झुटो?
ल ल्याउनु न त, ल प्रमाण ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्।
तपाईँ परिचालित मान्छे हो,
कसले परिचालित ल्याउनुहोस्?
होइन, तपाईँ आज युवराज सफल सुन्नुहोस् न, तपाईँ
तपाईँ परिचालित एमसिसीको मतियार, एमसिसीको मतियार हो यो मान्छे।
त्यो कसै नागरिकले पत्याउँदैनन्।
गलत कुरा नगर्नु, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस् न, बस्नुहोस्।
उहाँले किन मलाई चाहिँ अदृश्य शक्तिबाट अनि किन त्यसो भन्नुभयो त?
होइन तपाईँ बस्नुहोस्,
फिर्ता लिनुहोस् तपाईँ, त्यो फिर्ता लिनुहोस्।
यसो तपाईँले यो कार्यक्रममा झुक्याएर मान्छे ल्याएर यो किसिमको नगर्नुहोस्।
के गर्नु खोज्यो तपाईँ? तपाईँले अदृश्य शक्तिहरू परिचालित किन भन्नुभयो?
होइन बस्नु न,
फेरि किन फिर्ता लिन्छ तपाईँसँग?
अनि किन त्यो भन्नुभयो त तपाईँले? अनि तपाईँको बाउले दियो, तपाईँले दिनुभयो?
तपाईँ म्यानेज गर्नुहोस्, तपाईँ यस्ता शब्द नबोल्नुहोस्।
बस्नु,
तपाईँले किन अदृश्य शक्ति भन्नुभयो युवराज सफललाई?
तपाईँ दुनियाँबाट परिचालित मान्छे हो, फेरि हात लाउनुहुन्छ ऋषिजी?
को दुनियाँबाट भयो? अनि को दुनियाँबाट भनेको?
बस्नु है, हात नहाल्नुहोस् है,
को दुनियाँ भनेको? अनि तपाईँले को अदृश्य शक्ति भने त?
हात नहाल्नुहोस्,
म तपाईँलाई जान्दछु है, त्यो त ऋषिजीले मिलाउने कुरा हो, म त यो विषय केही पनि होइन।
अदृश्य शक्ति भने को त? अदृश्य शक्ति को भन्नु न त?
तपाईँ बस्नुहोस्।
के कुरा हो?
हेलो
तपाईँले झुक्याएर गेस्ट किन ल्याउनु
अदृश्य शक्ति भने को? त्यो फिर्ता लिनुहोस्।
हेलो बस्नुहोस् त, सुन्नुहोस् सुन्नुहोस्।
अदृश्य शक्ति भने को? अमेरिकी दलाल को?
होइन?